आफैले हेरे होला।
हजुर नमस्ते। कौटिल्यको राज्यको उत्पत्ति कसरी भयो भन्ने बारेमा कौटिल्यले आफ्नै परिभाषाहरू यहाँ राख्नुभएको छ, जस अन्तर्गत कौटिल्यले अर्थशास्त्रमा राज्यको उत्पत्ति कसरी भएको छ भन्ने बारेमा एउटा इभोल्युसन अफ स्टेट भनेर एउटा टाइटलमा उहाँले लेख्नुभएको छ। कौटिल्यले अर्थशास्त्रमा राज्यको उत्पत्ति, विकास, उद्देश्य, कार्य तथा प्रशासनका बारेमा विस्तृत विवेचना गरेको पाइन्छ। राज्यको उत्पत्ति सम्बन्धमा कौटिल्यले विभिन्न सिद्धान्त उल्लेख गरेका छन्। कौटिल्यको विचारमा सृष्टिको प्रारम्भमा मानिस प्राकृतिक अवस्थामा रहन्थ्यो। सो प्राकृतिक अवस्था राज्यविहीन, कानुनहीन तथा अनैतिकतापूर्ण थियो। त्यहाँ जङ्गलको कानुन चल्थ्यो, कमजोरलाई रक्षा गर्ने कुनै व्यवस्था थिएन। त्यस बेलाको राजा मत्स्य राजा थियो। त्यसैले यो अवस्था अत्यन्त भयावह थियो। जनतालाई यही भयबाट मुक्त गर्नका लागि राज्य तथा राजाका सम्बन्धमा एउटा सम्झौता भयो। मत्स्य न्यायबाट भयावह भएका अराजकतापूर्ण स्थितिबाट आजित भएर मानिसहरूले विश्ववानका छोरा मनुलाई आफ्ना राजा स्वीकार गरे। मनु र प्रजाका बीच भएको सम्झौता अनुसार प्रजाले मनुलाई राज्य शासन सञ्चालन गर्नका लागि आफ्नो अन्नको उपजको 6 भागको 1 भाग, व्यापारद्वारा प्राप्त धनको 10 भागको 1 भाग तथा सुन आदि आयको केही भाग दिने निर्णय गरियो। यो धन प्रजालाई धनधान्यबाट सुखी राख्ने तथा उसलाई व्याधि र शत्रुबाट रक्षा गर्ने राजालाई मात्र प्राप्त हुने कुरा स्पष्ट पारियो। यस प्रकार राजा र प्रजालाई द्विपक्षीय सम्झौताबाट बाँधियो। दुवै एक अर्काप्रति गरिएको सम्झौताका शर्त मान्न बाध्य थिए। त्यसैले कौटिल्यले जुन राजा आफ्नो कर्तव्यबाट च्युत हुन्छ ऊ प्रजामाथिको अधिकारबाट वञ्चित हुन्छ भनेका छन्। त्यसैले कौटिल्यले राज्यको उत्पत्तिमा सम्झौतावादी सिद्धान्तलाई मान्यता दिएका छन्। जनतालाई अराजकताको स्थितिबाट रक्षा गर्न नै राजा तथा राज्यको व्यवस्था गरिएको हो भन्ने कौटिल्यको मत रहेको छ। यद्यपि कौटिल्यले राज्यको उत्पत्ति सम्झौताबाट भएको माने पनि उनले राज्यलाई कृत्रिम मानेको भने देखिँदैन। कौटिल्यले अन्य विद्वान जस्तै राज्यलाई प्राकृतिक मानेका छन्। उनले राज्यलाई महामानवको स्वरूपमा प्रस्तुत गर्ने प्रयास गरेका छन्। उनले राज्यलाई 7वटा अङ्गबाट निर्माण भएको महामानवका रूपमा प्रस्तुत गरेकाले यो कुरा स्पष्ट हुन्छ। अर्थशास्त्रमा स्वामामान्द जनपद दुर्गकोष दण्ड मित्राणी प्रकृतय भनी राज्यको अङ्ग प्रस्तुत गरेका छन्। स्वामी, अमात्य, जनपद, कोष, दण्ड र मित्र राज्यका 7 अङ्ग हुन् भन्ने उनको भनाइ छ। स्वामी भनेको राजा वा राज्याध्यक्ष हुन्। उसमा अभिभावक गुण, प्रज्ञा गुण, उत्सव गुण तथा आत्मसम्पन्न गुण हुनुपर्ने भनी तपस्वी आदर्श राजाको व्याख्या गरेका छन्। राजालाई नै राज्यको शिर वा आत्माका रूपमा स्थापित गर्ने काम भएको छ। विद्या, बुद्धि, साहस तथा गुण सम्पन्न अमात्य राज्यको दोस्रो प्रकृतिका रूपमा कौटिल्यले स्थापित गरेका छन्। गुणयुक्त जनपद राज्यको तेस्रो प्रकृति हो। जनपदभन्दा जनतासहितको प्रदेश हो। राज्यको चौथो प्रकृतिको दुर्ग वा किल्ला हो। पाँचौं प्रकृतिमा कोषलाई मानेका छन्। दण्ड वा सेना छैटौं प्रकृति तथा मित्रलाई सातौं प्रकृतिका रूपमा लिई यी 7 प्रकृति बिना राज्य स्थापना नहुने धारणा रहेको पाइन्छ। जसरी शरीरका अङ्गहरू बीचमा पारस्परिक घनिष्ठ सम्बन्ध हुन्छ, राज्यमा पनि यी सातै अङ्गका बीच सम्बन्ध रहेकै हुन्छ भन्ने धारणा कौटिल्यको रहेको छ। कौटिल्यले स्वामीको अभावमा राज्यको कल्पना गर्न सकिँदैन र जनपदलाई राज्यको सबभन्दा महत्त्वपूर्ण अङ्गका रूपमा लिएको पाइन्छ। कोष तथा दण्डलाई राज्यको बलका रूपमा लिएका छन्। राज्यका विभिन्न अङ्ग एक अर्काका परिपूरक भएकाले सबै अङ्गले सुचारू रूपले काम गर्नुपर्दछ। कुनै अङ्ग खराब भएमा जसरी शरीरले काम गर्न सक्दैन त्यस्तै राज्यले पनि कार्य गर्न सक्दैन भनी राज्यलाई शरीरको सदृश्य गर्न खोजिएको छ। माथि नै उल्लेख गरिसकेको छ कि राज्यको उत्पत्ति मत्स्य न्याय मुक्त तथा अराजकतापूर्ण स्थितिलाई समाप्त गरेर प्रजाको रक्षाका लागि सम्झौताद्वारा भएको हो। त्यसैले राज्यको प्रमुख काम भनेको जनताको रक्षा नै भएको स्पष्ट छ। यति हुँदाहुँदै पनि राज्यको मुख्य कामलाई तीन भागमा विभाजन गर्न सकिने हुन्छ। राज्यको यी तीन काममा 1 आन्तरिक शान्ति तथा सुरक्षा गर्नु, 2 बाह्य शत्रुबाट रक्षा गर्नु र 3 प्रजाको सुख समृद्धिका लागि कल्याणकारी कार्यको व्यवस्था गर्नु हो। यी तीन उद्देश्य भने पनि एउटै उद्देश्यको उपखण्ड मात्र हो। मुख्य उद्देश्य प्रजाको हित, रक्षा र सम्वर्धन नै हो। विभेद कौटिल्यको भनाइमा प्रजाको सुख नै राजाको सुख हो। कौटिल्यले राजा र राज्यलाई विभेद गरेका छैनन्, समान अर्थमा लिएका छन्। हस्त, धन्यवाद।